नमस्ते guys, welcome back to our YouTube channel Central Education Hub। र आज यस भिडियोमा हामी सेकेन्ड इयरको लागि एकदमै important effective atomic number rule लिएर आएका छौँ। इफेक्टिभ एटोमिक नम्बर रुललाई हामी इएन रुल पनि भन्ने। र हेर्नुहोस्, यो चाहिँ तपाईँको सिडविक भन्ने साइन्टिस्टले दिएको हो र यसलाई सिडविक रुल पनि भन्छौँ। र सिडविकको स्पेलिङमा यता जी पनि हुन्छ हैन। र अब हेर्नुहोस्, तपाईँको पहिला सुरु त यसको हिस्ट्री हेर्नुहोस्, कसरी चाहिँ यो तपाईँको फर्मुलेट भयो भनेर। अब हेर्नुहोस्, the first attempt to account for the bonding in the coordination complexes was made by Sidgwick 1927। 1927 मा चाहिँ सिडविकले चाहिँ यो रुल हेर्नुहोस्, बोन्डिङ कोअर्डिनेसन कम्प्लेक्सेसको बोन्डिङ कसरी हुन्छ भनेर तपाईँको फर्स्ट अटेम्प्ट गरेको थियो। Sidgwick in fact extended the octet theory of G.N. Lewis to coordination compounds by suggesting a new term called a coordinate bond. Coordinate bond पढ्नु भएछ होला। कोअर्डिनेट बोन्डमा के हुन्छ तपाईँको लोन पेयर अफ इलेक्ट्रोन एउटा एटमले डोनेट गर्छ हैन। यो लोन पेयर अफ इलेक्ट्रोन के त एउटा एटमले डोनेट गर्छ, अर्को एटमले त्यो लोन पेयर इलेक्ट्रोन लिन्छ हैन। In which the metal atom or the ion accept the electron pairs from the donors or ligands. Ligands भनेको तपाईँलाई थाहा होला हैन। डोनर्स जुन एटमले सेन्ट्रल मेटल एटमलाई डोनेट गर्छ त्यसलाई हामी के भन्छौँ त लिगान्ड्स भन्छौँ। In other words, ligands were considered to be Lewis bases. अब तपाईँलाई लुइस बेसेस थाहा होला। लुइस बेसेस भन्ने के हो तपाईँको? जसले इलेक्ट्रोन डोनेट गर्छ त्यसलाई हामी के भन्छौँ त लुइस बेसेस भन्छौँ। सो लिगान्ड्सलाई के कन्सिडर गर्न मिल्यो? लुइस बेसेस भनेर कन्सिडर भयो। Is donated usually one electron pair to the metal atom is act as Lewis acid. Metal atom तपाईँको कसरी एक्ट गर्यो त लुइस एसिडको जस्तै। लुइस एसिड भनेको के तपाईँको इलेक्ट्रोन पेयर एक्सेप्ट गर्छ त्यसलाई हामी के भन्छौँ त लुइस एसिड भन्छौँ। मेटल एटमलाई यसमा के कन्सिडर गर्न मिल्यो त लुइस एसिड जस्तो पनि कन्सिडर गर्न मिल्यो। अब हेर्नुहोस्, he further suggested that a transition metal ion accepts electron pairs from the donor atom until the metal atom in the complex acquire noble gas configuration. अब हेर्नुहोस्, यो यसको मेन रुल के हो भने तपाईँको के त यो तपाईँको जुन सेन्ट्रल मेटल एटम छ हैन, त्यसले इलेक्ट्रोन कति सम्म एक्वायर गर्यो भने त्यो स्टेबल हुन्छ त। त्यो कम्प्लेक्स कसरी स्टेबल हुन्छ? जब चाहिँ त्यसको एटोमिक नम्बर नियरेस्ट हुन्छ नि नोबल ग्याससित इक्वल हुन जान्छ, नियरेस्ट नोबल ग्याससित इक्वल हुन जान्छ, तब चाहिँ के त त्यो एटम स्टेबल हुन्छ, त्यो कम्प्लेक्स स्टेबल हुन्छ एकोर्डिङ टु this rule है। तर यो रुल 100% राइट छैन, पछि यसको हामी लिमिटेसन्स पनि पढ्छौँ, त्यसमा कुरा आउँछ। हेर्नुहोस्, अब तपाईँको नोबल ग्यास कन्फिगरेसन के के हुनसक्छ त? पहिला सुरु त क्रिप्टनसित हुनसक्छ, किनभने तपाईँको डी ब्लक भनेको त तपाईँलाई थाहा छ 30बाट सुन्नु हो। सो तपाईँको क्रिप्टन 36, त्यसपछि जेनन, त्यसपछि के त रेडन, 30 होइन 21बाट चाहिँ तपाईँको के त डी ब्लक हो नि त। सो हेर्नुहोस्, this is popularly refer to as effective atomic rule होइन, इफेक्टिभ एटोमिक नम्बर रुल। अब हेर्नुहोस्, यो भयो तपाईँको हिस्ट्रीको बारेमा कसले गरेको थियो। यसमा चाहिँ तपाईँको हिस्ट्री धेरै पढ्नु पर्दैन, सब मेन कसले कसले गरेको थियो, कहिले गरेको थियो भनेर पनि थाहा हुनु पऱ्यो। ल अब हेर्नुहोस्, अनि यो थाहा हुनु पऱ्यो, यो नम्बरहरू थाहा हुनु पऱ्यो, एटोमिक होइन नोबल ग्यासको एटोमिक नम्बर थाहा हुनु, यही चाहिने हो तपाईँको। हेर्नुहोस्, अब यसको पहिला सुरु त मेन रुल नै त्यही अघि मैले भनिसकेँ। मेन रुल के हो त? According to Sidgwick the total number of electrons present in the central atom, जुन तपाईँको सेन्ट्रल मेटल एटमको जुन कम्प्लेक्स कम्पाउन्डको सेन्ट्रल मेटल एटम छ त्यसमा चाहिँ तपाईँको कति इलेक्ट्रोन छ होइन, पुरै मिलाएर के होइन, तपाईँको सेन्ट्रल मेटल एटममा कति इलेक्ट्रोन छ र के डोनेट गरेको इलेक्ट्रोन पनि गर्नु पऱ्यो। अनि तपाईँको के त त्यो यदि नोबल ग्याससित इक्वल छ भने, तपाईँ नोबल ग्यासको एटोमिक नम्बरसित इक्वल छ भने त्यो स्टेबल होइन, नत्र त्यो के त अनस्टेबल। त्यही हो। According to Sidgwick the total number of electrons present in the central atom of a complex compound including that donated by the ligand is called EN of the central metal atom. It is equal to the atomic number of the nearest noble gas. It is said to follow EN rule and it is stable according to this rule. मैले जे भने त्यही लेखेको छु होइन। अब हेर्नुहोस्, तपाईँको यसको फर्मुला के हो? फर्मुला त तपाईँ जुन यो रुलले भन्यो त्यही फर्मुला हो। अब हेर्नुहोस्, इएनमा के छ? Electron on central metal atom plus electron donated by the ligands है। यो तपाईँको के त फर्मुला हो, यो मेन फर्मुला हो एकोर्डिङ टु the rule. अब हेर्नुहोस्, यसलाई अझै ब्रेकडाउन हो। Atomic number of central metal atom minus oxidation state of metal atom. अब हेर्नुहोस्, तपाईँको अक्सिडेसन स्टेट भनेको के हो त? भ्यालेन्सी जस्तै हो होइन। अब तपाईँको मेटलले जेनरली कस्तो खाले तपाईँको अक्सिडेसन स्टेट देखाउँछ त? तपाईँको के त पोजिटिभवाला होइन। त्यो भनेको के इलेक्ट्रोन लुज गरेको हो। So atomic number of central metal एटममा electron loose गरेको भनेको के त तपाईँको यति मात्र बाँकी भयो नि त। अब एटमिक नम्बर माइनस यो गरेपछि तपाईँको जति सेन्ट्रल मेटलमा इलेक्ट्रोन बच्यो त्यही मात्र गर्ने भयो होइन। Electron present on central metal. अनि अरू के भयो त? अब त्यसमा पनि हेर्नुहोस्, अब मेटल एटम सेन्ट्रल मेटल एटममा त इलेक्ट्रोन छँदैछ, सेन्ट्रल मेटल एटममा त इलेक्ट्रोन जति उसले फाल्यो त्यो फालिसकेपछि जति छ त्यति छँदैछ। अब के त अझै लिगान्डले पनि उसलाई डोनेट गर्दैछ नि त। तपाईँले के total number of electrons on central metal atom गर्दै हुनुहुन्छ कि, कुरा बुझ्नुभयो? हेर्नुहोस्, जस्तै तपाईँको यो एफई छ अरे होइन, एफईको तपाईँको के हो इलेक्ट्रोन, टोटल इलेक्ट्रोन कति हुन्छ, एटमिक नम्बर के हो एफईको 26 होइन, 26 तपाईँको के त एफईको इलेक्ट्रोन हो अथवा एटोमिक नम्बर हो होइन, जुन चाहिँ के त यो होइन नर्मल स्टेटमा यस्तो हुन्छ। अब तपाईँको यदि यसले सपोज यसको अक्सिडेसन स्टेट 2+ छ भने होइन, र चार्ज भनौँ 2+ छ, अक्सिडेसन स्टेट 2+ छ भने के त यसले दुईवटा इलेक्ट्रोन लुज गर्यो होइन, दुईवटा इलेक्ट्रोन लुज गर्यो। सो यसको कति भयो? 26 माइनस 2 कति 24। सेन्ट्रल मेटल एटममा यति इलेक्ट्रोन त थिएै थियो। अब हेर्नुहोस् यति होइन, अब लुज गरेको इलेक्ट्रोन त हामीले गर्न मिलेन, सो यो घटाएको हो है, यो घटाएको। अनि त्यो पछि अब electrons donated by the ligands. अब हेर्नुहोस् यसलाई पनि के त अझै लिगान्ड्सले पनि त डोनेट गर्दैछ कोअर्डिनेसन कम्प्लेक्समा, अनि लिगान्ड्सले पनि के त इलेक्ट्रोन पेयर डोनेट गर्दैछ, सो त्यो पनि जोड्नु पर्यो होइन। सो त्यसरी के त हो, अब तपाईँको कम्प्लेक्समा के त तपाईँको जुन सेन्ट्रल मेटल एटम छ त्यसमा कति टोटल नम्बर अफ इलेक्ट्रोन्स त्यो चाहिँ हामी एक्चुअली गर्दैछौँ कि इएन रुलमा, इएनमा है। कुरा बुझ्नुभयो? ल यो थियो कुरा है, यति बुझेपछि भइहाल्यो। अब यसैलाई मैले एउटा सिम्बोलले तपाईँको नोटेसनहरू दिएको छु होइन, तपाईँले अब सिम्बोल नोटेसन दिए पनि हुन्छ, डाइरेक्ट गरे पनि हुन्छ, यो माथिको डाइरेक्ट फर्मुला युज गरेर गरे पनि हुन्छ। यस्तो सिम्बोलले तपाईँलाई सजिलो हुने गरी मैले सिम्बोलले दिएँ होइन, नोटेसन दिएर गरेको छु। अब हेर्नुहोस् एटोमिक नम्बरलाई हामीले जेड लेख्न मिल्छौँ होइन, एटोमिक नम्बरलाई जेड लेखेँ, अक्सिडेसन स्टेटलाई मैले के लेखेँ त यक्स, अक्सिडेसन स्टेटलाई यक्स लेखेँ। Electrons donated by the ligands. अब हेर्नुहोस् तपाईँको हेर्नुहोस् कम्प्लेक्समा होइन लिगान्ड्सहरू त धेरै हुन्छ नि त, number of ligands into electron donated by each ligand. यो अब हेर्नुहोस् यसरी के त total number of electrons donated by ligand आउँछ कि आउँछ नि त। यो त युनिटरी मेथड तपाईँलाई थाहा छ, number of ligands into electron donated by each ligand. अब हेर्नुहोस् यति मात्र जानिनु भएन। अब हेर्नुहोस् तपाईँको जहिले तपाईँको लिगान्डले दुईवटा मात्र इलेक्ट्रोन डोनेट गर्ने भन्छ, एउटा पेयर मात्र डोनेट गर्ने भन्छ छैन। तपाईँ त पढ्नुभयो होला नि त, monodentate ligand, bidentate ligand, tridentate ligand होइन, पोलिडेन्टेड लिगान्ड। हेर्नुहोस् तपाईँको यदि मोनोडेन्टेड लिगान्ड छ भने त्यसले के गर्छ त तपाईँको एउटा पेयर डोनेट गर्छ कि गर्दैन, त्यसमा एउटा मात्र डोनर एटम हुन्छ होइन, यसमा के त दुईवटा इलेक्ट्रोन पेयर, एउटा पेयर भनेको कति दुईवटा इलेक्ट्रोन। त्यसै गरी बाइडेन्टेड छ भने त्यसमा दुईवटा इलेक्ट्रोन, दुईवटा डोनर एटम छ भने त्यसले कतिवटा डोनेट गर्ने भयो त चारवटा इलेक्ट्रोन, दुईवटा पेयर। त्यसै गरी ट्राइडेन्टेड छ भने 6 इलेक्ट्रोन, अनि त्यस्तै गरी अरू पनि अब होइन टेट्राडेन्टेड होइन, अझै हेक्साडेन्टेड। ल अब यो भयो। अब हेर्नुहोस् अब यसको इक्जाम्पल हेर्नुहोस्, अब यो चाहिँ राम्रोसित हेर्नुहोस्, यस्तै क्यालकुलेसन होइन, तपाईँलाई इएन नम्बर निकाल, कुन स्टेबल छ कुन स्टेबल छैन, सिडविक थ्योरीको अनुसार इएन रुल अनुसार भनेर सोध्छ है एक्जाममा। सो यसै ध्यान दिएर हेर्नुहोस्, फर्स्ट इक्जाम्पल हेर्नुहोस्, फर्स्ट इक्जाम्पल बुझ्नुभयो भने म्याक्सिमम् तपाईँले बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् तपाईँको यो कोबाल्ट के भयो सेन्ट्रल मेटल एटम भयो, यो तपाईँको यो जुन कम्प्लेक्स छ यसमा तपाईँको के त कोबाल्ट सेन्ट्रल मेटल एटम, यो तपाईँको होइन यो तपाईँको के हो त लिगान्ड भयो, यो NH3, यसमा होइन 6वटा NH3 छ। अब हेर्नुहोस् 3+ छ। अब हेर्नुहोस् यसमा तपाईँको यो फर्मुला एप्लाई गर्नुहोस् होइन, फर्मुला एप्लाई गर्दा तपाईँको पहिला सुरु के निकाल्नु पऱ्यो जेड, जेड कति छ तपाईँको कोबाल्ट हेर्नु त, कोबाल्टको एटोमिक नम्बर तपाईँको के भयो त 27, त 26 किन लेखेँ मैले, 27 है, 27 हुन्छ, 27, सो 27 भयो। हेर्नुहोस् तपाईँको 27 भयो। अनि तपाईँको हेर्नुहोस् अब एमोनिया छ यता, अनि तपाईँको यो कोबाल्ट छ। अब हेर्नुहोस् तपाईँको कोबाल्टको 27 लेखेर भयो त, हामीले त अक्सिडेसन नम्बर पनि चाहियो नि त, सो अक्सिडेसन नम्बर निकाल्नुहोस्। सो अक्सिडेसन नम्बरलाई मैले के मान्थेँ x, x plus 6 into 0, 0 भने तपाईँको के त NH3को होइन, NH3को 0 हुन्छ, तपाईँलाई थाहा छ होला, इक्वल्स टु 3। अब NH3 भने तपाईँ न्युट्रल लिगान्ड हो नि त, न्युट्रल लिगान्ड के त 0। र अब यो तपाईँको 6 इन्टु 0 0, अनि 3 हो, अनि 3 माइनस 0 गर्दा के त? प्लस 3 आयो। So oxidation state of cobalt के भयो त? प्लस 3, होइन? सो त्यो भयो भने यता राख्नुभयो। त्यसपछि हेर्नुहोस्, तपाईँको कतिवटा लिगान्ड छ? छवटा। एन इक्वल्स टु के भयो? 6। अनि तपाईँको number of electron donate by each NH3। अब NH3मा हेर्नुहोस्, तपाईँको कतिवटा लोन पेयर छ? एउटा। कतिवटा इलेक्ट्रोन डोनेट गर्छ? मतलब यो दुईवटा, होइन? कोबाल्टको कतिवटा इलेक्ट्रोन डोनेट गर्ने भयो यो इच लिगान्डले? दुईवटा। तपाईँको यता के आउनुभयो त? दुईवटा, होइन? सो यसरी तपाईँको अब यो फर्मुला राख्ने त हो। 27 minus 3 plus 6 into 2 गर्दा एटोमिक नम्बर कति आयो? 36। EAN number तपाईँको 36 आयो, which is equal to what? Equal to atomic number of krypton, होइन? क्रिप्टनको एटोमिक नम्बरसँग तपाईँको के त? इक्वल हुने। सो यो के भयो त? इएन रुलको अनुसार, इएन रुलको अनुसार हेर्नुहोस् कति सजिलो छ। अब यो के हो त? Equal to atomic number of noble gas krypton. So के भयो त? It is stable according to EAN rule, होइन? सो यति भयो। यो भयो तपाईँको एकदमै सजिलो, होइन? फर्स्ट इक्जाम त एकदमै सजिलो छ। ल, यो हेर्नुहोस्, यसमा पनि त्यही गरेको छु। एफईको तपाईँको के हो त? तपाईँको एटोमिक नम्बर 26, अक्सिडेसन नम्बर हेर्नुहोस् 2 आयो। कसरी आउँछ त? यक्स प्लस 6। अब सिएनको तपाईँको थाहा छ होला तपाईँलाई, -1 हुन्छ भनेर। सो -1 इक्वल्स टु यो चार्ज मैले लेखेँ -4, अनि यो तपाईँको -6 उता जाँदा +6, -4 प्लस 6 गर्दा कति? +2। यसपछि हेर्नुहोस्, मैले फर्मुलामा हालिदिएँ। 26 भनेको तपाईँको यसको एटोमिक नम्बर, यो अक्सिडेसन स्टेट भइहाल्यो। यो 6 भनेको तपाईँको कतिवटा लिगान्ड छ? छवटा। अनि इन्टु 2 गर्दा कि यो 2 भनेको के हो तपाईँको? सिएनमा कतिवटा यो तपाईँको यो भनेको के? मोनोडेन्टेड लिगान्ड। मोनोडेन्टेड लिगान्डको लागि के भयो? 2 भयो यसरी। अनि अब यो गर्दा के त? फेरि यो क्रिप्टनसित इक्वल हुने भयो, अनि यो के त? स्टेबल हुने भयो। मैले यहाँ त पुरै ल्याङ्ग्वेज लेखेको छैन, पुरै ल्याङ्ग्वेज अब यो माथिको जस्तै लेख्नु होला, होइन? सो यसरी तपाईँको यसको पनि के त? यो पनि according to EN rule stable भयो। अब अर्को हेर्नुहोस्, यो हेर्नुहोस्, यसमा तपाईँको के छ? बाइडेन्टेड लिगान्ड छ। हेर्नुहोस्, इएन भन्ने तपाईँको के हुन्छ त? इथाइलिन डाइअमाइन हुन्छ। के हुन्छ? Ethylene diamine. Ethylene डाइअमाइनको फर्मुला हेर्नुहोस्, यस्तो छ, होइन? दुईवटा अमाइन हेर्नुहोस्, यहाँ र यहाँ दुईवटा अमाइन, यो इथाइलिन भइहाल्यो। हेर्नुहोस्, यसरी तपाईँको के त? इथाइलिन डाइअमाइन। यो के त? बाइडेन्टेड लिगान्ड। यसमा के त हेर्नुहोस्, यतातिर पनि लोन पेयर छ, यसले यतातिर पनि लोन पेयर छ, अनि यता यो दुवैले डोनेट गर्छ क्या तपाईँको यो सेन्ट्रल मेटल एटम कोबाल्टलाई, होइन? त्यस्तो भयो। अब हेर्नुहोस्, तपाईँको कोबाल्टको त अघि पनि निकालेकै हो, 27 हो तपाईँको एटोमिक नम्बर। अब हेर्नुहोस्, मैले यसलाई यक्स माने, +3, अनि यो इएन तपाईँको इथाइलिन डायमाइन भनेको पनि के त? न्युट्रल लिगान्ड। न्युट्रल लिगान्ड भएकोले यसको 0 भयो, अनि equals to +3। So x equals to +3 भयो। अब हेर्नुहोस्, तपाईँको why equals to 4 भयो नि त, किनभने हेर्नुहोस् यता 1 2 3 4, y equals to 4, कतिवटा लिगान्ड छ त? 3, 27 minus 3, त जेड माइनस के त? X plus N into Y त। सो 3 इन्टु 4 गऱ्यो, अनि त्यसपछि यो पनि के त? एटोमिक नम्बर अफ क्रिप्टनसित बराबर भयो। सो के भयो? स्टेबल भयो। अब हेर्नुहोस्, अब यो निकल कोबाल्टको हेर्नुहोस्, NiCO4। यसमा हेर्नुहोस्, तपाईँको निकलको तपाईँको एटोमिक नम्बर कति हो त? 28। त्यो 28 लेखेँ, -0। अब यसमा तपाईँको अक्सिडेसन स्टेट क्यालकुलेट गर्दा हेर्नुहोस्, मैले यक्स माने +4, अनि कोबाल्टको तपाईँको के हुन्छ त? 0 हुन्छ, होइन? 0 अनि इक्वल्स टु 0। सो यो आयो 0, so 28 minus 0 plus 4 भनेको यताको 4, अनि तपाईँको कोबाल्ट भनेको पनि मोनोडेन्टेड लिगान्ड, सरी, इन्टु 2 गर्दा 36 आयो। क्यालकुलेसन गरेँ, अब तपाईँलाई यस्तो त गर्न आयो होला, होइन? सो यसरी तपाईँको के त? 36 आयो। यो पनि के त? स्टेबल है। त्यही गरी अब यो के त? म्याङ्गनिज वाला हेर्नुहोस्, म्याङ्गनिजमा पनि हेर्नुहोस्, अघि जस्तै गरी गर्ने हो। X plus 5 into 0 oxidation number निकालेँ है। अनि त्यो पछि -1 आयो अक्सिडेसन नम्बर। अनि त्यो पछि 25 भने तपाईँको म्याङ्गनिजको एटोमिक नम्बर, -1, 26 आयो। 5 भनेको तपाईँको यो वाला कार्बोनाइलको इन्टु 2, होइन? सो यसरी तपाईँको 10, अनि त्यो 36। ल, यो पनि के त? स्टेबल भयो। अब हेर्नुहोस्, तपाईँको आइरनको पनि त्यसरी नै के त? 36 आयो। अघि जस्तै नै गर्ने हो, आइरनको पनि यता माथि गरे जस्तै। अनि यसको अक्सिडेसन स्टेट के त? 0 आयो। 26 minus 0 plus 5 into 36, होइन?
अब यो त बुझिराख्नु भयो होला, यो त अब तपाईँको नर्मलहरू भयो होइन। सो अब हेर्नुहोस्, तपाईँको अब अघिसम्म के आइरहेको थियो? क्रिप्टनवाला आइरहेको थियो नि होइन, 36 36 36 36 है। अब अर्को को आयो हेर्नुहोस्, तपाईँको अब सिल्भरसित गर्दा हेर्नुहोस्, सिल्भरको हेर्नुहोस्, सिल्भरको तपाईँको एटोमिक नम्बर कति? 47 हो। हेर्नुहोस्, सिल्भरको पनि याद राख्नुपर्ने रहेछ, सिल्भरको पनि सोधिन सक्छ। हेर्नुहोस्, 47, 47 minus 1, अब -1 कसरी भयो त? यो तपाईँको X plus 4 into 0 NH3 neutral ligand 0 हो, त्यसपछि प्लस 1, यता तपाईँको अक्सिडेसन स्टेट राखेँ, यता यो तपाईँको यो कतिवटा लिगान्ड छ 4 इन्टु 2 गर्दा 54 आयो। अब यो तपाईँको यो त नोबल ग्यासको एटोमिक नम्बरसित मिल्न गयो, कुनसित मिल्न गयो त? यो जेननसित होइन। त्यो जेननको 54 भयो अनि यो पनि स्टेबल। त्यसै गरी अब पिटीको हेर्नुहोस्, पिटीवालाको, पिटीको तपाईँको एटोमिक नम्बर के त? 78 है, 78। अब तपाईँको अक्सिडेसन नम्बर तपाईँले निकाल्न आउँछ होला, हेलोजिनको लागि जेनरली हामी -1 होइन, क्लोरिनको लागि -1 छ। X plus 6 minus 1 goes to -2, अनि उता पठाएँ प्लस 6 हो, प्लस 4 हो, 78 minus 4 plus 6 भनेको त के त तपाईँको क्लोरिनको कतिवटा छ? 6वटा छ लिगान्ड, अनि इन्टु 2 क्लोरिनले कतिवटा इलेक्ट्रोन पेयर डोनेट गर्छ? एउटा क्लोरिनले दुईवटा होइन। यसरी तपाईँको यसलाई अब तपाईँले के त क्यालकुलेट गरेपछि 86 आउँछ। अब त्यसपछि हेर्नुहोस्, त्यसपछि के छ? एफइसिएन 6 छ, होल 3 माइनस। अब हेर्नुहोस्, यसमा हेर्नुहोस् नट स्टेबलवाला पनि आउँछ, तपाईँलाई नट स्टेबलवाला पनि सोधिन सक्छ होइन। यो नट स्टेबलवाला इक्जाम्पल। अब हेर्नुहोस्, तपाईँको एफईको एटोमिक नम्बर 26, यो तपाईँको 3 यताबाट आइहाल्यो। हेर्नुहोस्, सिएनको लागि -1, यो क्यालकुलेट गरेपछि प्लस 3 आयो, अक्सिडेसन स्टेट 23 आयो। यो 6 भनेको तपाईँको यो भइहाल्यो, इन्टु 2 प्लस 3 अनि 35 आयो, 36 आएन होइन, 36 आउनु पर्थ्यो, 35 आयो। सो यो not stable according to EAN rule है। ल त्यसै गरी अब यो हेर्नुहोस्, यसमा पनि अब तपाईँको यो पिडी भनेको 46मा छ एटोमिक नम्बर होइन। अनि त्योपछि यो यसरी त अघि जस्तै नै क्लोरिनको -4, अब यो -4 कसरी आयो त? यो अघि जस्तै तपाईँको के त क्लोरिन, एउटा क्लोरिनको त्यो के त -1 होइन, -1 4 इन्टु -1 गर्दा -4, -2 त यता चार्जको भइहाल्यो, त्योपछि प्लस 2। अब हेर्नुहोस्, यो गरिसकेपछि त्यहाँ कति आयो त? 52, which is not equal to atomic number of any noble gas, it is unstable according to EAN rule होइन। ल ल अब यो बुझ्नुभयो होला। हेर्नुहोस्, केही छैन, एकदम सिम्पल छ। हेर्नुहोस्, तपाईँले मेन के जान्नु पऱ्यो भने यो फर्मुला जान्नु पऱ्यो। यो फर्मुला जान्नुभयो भने तपाईँको के त एकदमै इजी छ होइन। अब यस्तो खाले अब एकदम इजी छ यो फर्मुला जान्नुभयो भने होइन। अनि यो तपाईँले यतातिर तपाईँ कन्फ्युज हुनु भएन। मोनोडेन्टेटको लागि तपाईँको होइन 2 इलेक्ट्रोन, बाइडेन्टको लागि 4 इलेक्ट्रोन, ट्राइडेन्टको लागि 6 इलेक्ट्रोन होइन। त्यसै गरी हेक्जाडेन्टेड होइन, तपाईँको के के डेन्टेड छ होइन त्यहाँसम्म। अब हेर्नुहोस्, यो त भयो तपाईँको इएन रुल र त्यसको एप्लिकेसनको बारे होइन। अब हेर्नुहोस् यसको लिमिटेसन्स है। अब Sidgwick suggested that the electron pairs from the ligands continue adding until the central metal atom was surrounded by the same number of electrons on the next noble gas. होइन, the EAN rule was highly successful in explaining some coordination compounds, especially metal carbonyls. है, मेटल कार्बोनाइल्सको लागि चाहिँ के एकदमै इफेक्टिभ भयो। तर हेर्नुहोस् यसको लिमिटेसनहरू छ। हेर्नुहोस्, अब सबभन्दा मेन लिमिटेसन के हो? There are large number of stable coordination complexes which do not obey the EAN rule but are stable है, स्टेबल होइन। हेर्नुहोस् यो नै हेर्नुहोस्, अब यो तपाईँको स्टेबल छ है, तर यसको निकाल्न तपाईँको कति आयो? 35 आयो है। इएनबाट इएन नम्बर निकाल्दा के त यो के त इएन निकाल्दा के आयो त? 35 आयो। इफेक्टिभ एटोमिक नम्बर निकाल्दा 35 आयो है। हेर्नुहोस् तपाईँको हेर्नुहोस् कपरको लागि कति हुन्छ? जेड एटोमिक नम्बर 29, कपरको atomic number 29, oxidation state तपाईँको के त -2 छ। निकालेरै हेर्नुहोस् न, X plus 4 into 0 is equals to x equals to कति आयो? प्लस 2 त आयो नि, प्लस 2 त आयो, यो प्लस 2 एन इक्वल्स टु के छ? 4, यो 4 होइन।
अनि तपाईँको यो एमोनियाको एउटा एमोनियाले कतिवटा इलेक्ट्रोन डोनेट गर्छ? दुईवटा, होइन? त्यसपछि हेर्नुहोस्, 29 माइनस 2 गर्दा कति आयो? 27, अनि यो 8, 35 आयो, which is not equal to atomic number of any noble gas configuration, होइन? नोबल ग्यास कन्फिगरेसन भनेको noble gas and is not stable according to EN rule, but it is actually stable. र यो रियल लाइफमा के हुन्छ त? स्टेबल हुन्छ, होइन? तर के त इएन रुलको एकोर्डिङ यो not stable छ, तर यो त इनकरेक्ट भयो। भनेपछि तपाईँको के त इएन रुल तपाईँको सबै कोअर्डिनेसन कम्प्लेक्सको लागि एप्लिकेबल भएन भनेपछि यसको एउटा लिमिटेसन यो भयो है। ल, अब त्यसपछि हेर्नुहोस्, त्यसपछि अर्को के छ? This cannot predict the geometry of the complex. कस्तो खाले जोमेट्री छ, होइन? तपाईँको ट्राइगोनल प्लानर छ कि स्क्वायर पाइरामिडल छ कि, होइन? कस्तो खाले जोमेट्री छ भनेर यसरी निकाल्न सकेन, होइन? ओन्ली नम्बर निकाल्न सक्यो, स्टेबिलिटी के हो भनेर अलिकति भनिदिन सक्यो, होइन? त्यो पनि कम्प्लिट भन्न सकेन। हेर्नुहोस्, यो फर्स्ट रुलको अनुसार, यो फर्स्ट लिमिटेसनको अनुसार। अब हेर्नुहोस्, त्यही भएर के त यसले पुरै जोमेट्री प्रिडिक्ट गर्न सकेन। अर्को भनेको म्याग्नेटिक बिहेभियर प्याराम्याग्नेटिक छ कि डाइम्याग्नेटिक छ कि भनेर पनि निकाल्न सकेन। ओन्ली के त स्टेबिलिटीको बारेमा कुरा गर्यो, होइन? सो यो पनि अर्को लिमिटेसन हो। अब फोर्थ लिमिटेसन के छ? It cannot precisely predict the type of metal orbitals that are involve in bonding. अब कस्तो खाले मेटल अर्बाइटल्सहरू इन्भल्भ भएको छ, होइन? त्यो पनि एक्सप्लेन गर्न सकेन। यस छ कि पी छ कि, होइन? sp3 छ कि, होइन? हाइब्रिडाइज अर्बाइटलहरू कस्तो कस्तो छ त्यो पनि एक्सप्लेन गर्न सकेन। सो के भयो त? फेल खायो है। ल, अब यही थियो तपाईँको लिमिटेसन्सहरू र इएन रुलको बारेमा, होइन? ल, आशा गर्छु कि तपाईँले यो कुराहरू बुझ्नुभयो होला। अब भिडियो मन पर्यो भने लाइक गर्नु होला, होइन? कुनै क्वेसन छ, होइन? अथवा हामी अब अगाडि कुन टपिकमा भिडियो बनाऊँ भनेर पनि सजेस्ट गरिदिनु होला कमेन्ट सेक्सनमा। र अझै यस्ता कन्टेन्ट हेर्नलाई च्यानललाई सब्सक्राइब गरेर जानुहोला। धन्यवाद।